ओम जय श्री कृष्ण, जय श्री राधे। 2081 साल भाद्र महिनाको 22 गते शनिबार, तदनुसार 7 सेप्टेम्बर 2024 को दिनमा भगवान परमात्मा गणपतिको जन्मोत्सव अर्थात् गणेश चतुर्थीको परम पवित्र पर्व रहेको छ। यो गणेश चतुर्थीका पर्वमा कस्ता कस्ता किसिमका कर्महरू गर्नुपर्छ, विशेष गरेर गणेश चतुर्थी पर्वको महिमा के हो, पूजाको विधान के हो, गणपतिको प्रसन्नताका अवस्थाहरू के कस्तो अवस्थामा रहन सकिन्छ, यी सबै किसिमका चर्चाहरूका साथमा उपस्थित भएको छु। विशेष गरेर गणेशजीको जन्मतिथि मानिन्छ भाद्र महिना शुक्ल पक्ष चौथी मङ्गलबारमा गणेशजीको अवतार भयो कैलाश दरबारमा। भदौ महिनाको शुक्ल पक्ष चतुर्थी तिथि मङ्गलबारको दिन भगवान गणपतिको अवतार भएको थियो कैलाश दरबारमा। हो, त्यो परम पवित्र संयोग र परम पवित्र दिन परेको छ यो साल भाद्र महिनाको 22 गते शनिबारको दिनमा गणेश चतुर्थीको व्रत रहेको छ। र यो परम पवित्र र पावन दिनमा हामीले अवश्यमै यो पनि गणेशजीको उपासना गर्नुपर्दछ, किनकि साह्रै महत्त्वपूर्ण व्रत हो गणेश चतुर्थीको व्रत। गृहस्थ मात्रलाई सुख समृद्धि र समस्त सङ्कटबाट पार प्राप्ति हुनका लागि, त्यसै गरी आरोग्यता र श्री सम्पत्ति प्राप्तिका लागि, सबै कुराहरू प्राप्तिका लागि गणेश चतुर्थीको व्रत साह्रै महत्त्वपूर्ण मानिन्छ। जस अन्तर्गत भाद्र महिना पहिलो बुझ्नुपर्ने कुरो, भाद्र महिना साह्रै पवित्र र साह्रै पावन महिना हो। यसै महिनामा भगवान परमात्मा प्रभु श्रीकृष्णको हामीले उत्सव सम्पन्न गर्यौँ। त्यसै गरी परमात्मा प्रभु पनि भाद्र महिनाको शुक्ल पक्ष द्वादशीमा जगतमा आउनुभयो भने भाद्र महिना त्यति पवित्र महिना हो। परमात्मा प्रभु दुईटा दुईटा भगवानका पूर्ण अवतार र परिपूर्ण अवतार सहित आएको र गणपति भगवान पनि भाद्र महिनाको शुक्ल पक्ष चतुर्थीको दिनमा सवारी हुनुभएको गणेशको जन्मोत्सव सबैभन्दा महत्त्वपूर्ण दिन हो। हुन त याद गर्नुहोला, जीवनमा आफू जन्मेको दिन सबैभन्दा ठुलो पर्व रहन्छ, सबैभन्दा महत्त्वपूर्ण पर्व रहन्छ। त्यसै कारणले त आफू जन्मेको दिनमा विशेष गरेर अनेकौँ किसिमका पर्वहरू, अष्टचिरञ्जीवीको उपासनाहरू, भगवानको मन्दिर दर्शन अनि अनेकौँ प्रकारले वृद्ध र आफूभन्दा योग्य ज्ञानी व्यक्तिहरूसँग आशीर्वाद लिने चलन छ। त्यही अन्तर्गत भगवान परमात्मा गणपतिको परम पवित्र र परम पावन व्रत गणेश चतुर्थीको व्रतमा पनि त्यही महिमा रहेको छ र विशेष गरेर गणेशका भक्तका लागि साह्रै महत्त्वपूर्ण व्रत हो। त गणेशको जन्म कथा प्रसङ्ग अन्तर्गत पुराण अन्तर्गत विभिन्न कथा प्रसङ्गहरू पाइन्छ। जस अन्तर्गत शिव पुराणमा वर्णन गरे अनुसार माता पार्वती भोलेनाथ बाहिर कतै जानुभएको अवस्थामा स्नान गर्दै हुनुहुन्थ्यो। भोलेनाथ फर्केर आउनुभयो, आमा पार्वती स्नान गर्दै हुनुहुन्थ्यो। लज्जावश शरीरको मैल मार्दै मार्दै जाँदा त्यसलाई डल्लो बनाएर फ्याँक्दाखेरि त्यसैबाट गणपतिको उत्पत्ति भएको कथा प्रसङ्गहरू छन्। त्यसै गरी गएर अन्य पुराणहरूमा कुनै दिन भगवान परमात्मा प्रभु नारायण माता पार्वतीको दरबारका बीचमा भिक्षुक बनेर भोजनका लागि सवारी हुनुभयो। आमा पार्वतीले सेवा गर्नुभयो र माता पार्वतीले पुत्र प्राप्तिको वरदान माग्नुभयो। भगवान परमात्मा श्रीहरि नारायणले भिक्षुक अवतारमा त्यही वरदान प्रदान गर्नुभयो। त्यसभन्दा पछाडि अनि जब नारायण त्यहाँबाट अलप हुनुभयो, आकाशवाणी भयो, आमा पार्वती हजुरका बिछौनामा परमात्मा प्रभु श्रीकृष्ण नै सन्तानका रूपमा सवारी हुनुभएको छ भनेर जाँदा त्यो तिथिमिति थियो भाद्र महिनाको शुक्ल पक्ष चतुर्थी र गणेशको अवतार यसरी भएको थियो। र अर्को पुराण अन्तर्गत वर्णन गर्नुपर्दाखेरि शिव र पार्वती वनविहारमा अगाडि बढ्दै जाँदाखेरि आमा पार्वतीले सारा प्रकारले शरीरमा अनेकौँ प्रकारका बुकुवाहरू लेपन गर्नुभएको थियो। त्यसै शरीरबाट झर्दाखेरि त्यसैलाई एउटा डल्लो र पुरुष आकृति बनाउँदाखेरि बनाएर भगवान भोलेनाथले गङ्गाजीमा फ्याँकिदिनु भयो। त्यहीँबाट सारा प्रकारले गणेशको उत्पत्ति भएको कथा प्रसङ्गहरू पाइन्छन्। हुन त यसरी गणेशका उत्पत्तिका कथाहरू अलग अलग हुँदाहुँदै पनि गणेशजीको अवतारको दिन भनेको केवल भाद्र महिनाको शुक्ल पक्ष चतुर्थी तिथि हो। यसमा सबै पुराणहरूको एकमत रहेको छ। यस्तो परम पवित्र तिथिमा भगवान गणपतिको सवारी भयो। यो व्रत बस्नुभएका धेरै भक्तहरूले कल्याण प्राप्ति गर्नुभएको कथा छ, जस अन्तर्गत महाभारतको लडाइँको प्रारम्भमा युधिष्ठिर नाम गरेको राजाले भगवान परमात्मा श्रीकृष्णसँग निवेदन गर्नुभयो, भगवान श्रीकृष्ण, यो कौरव रूपी सागरबाट कसरी पार तर्न सकिन्छ, यो सङ्कटबाट कसरी पार तर्न सकिन्छ भनेपछि भगवान श्रीकृष्णले युधिष्ठिरका लागि कुरुक्षेत्रको युद्ध मैदानमै गणेश चतुर्थीको व्रतको विधान बताउनुभयो र युधिष्ठिर लगायत सबैले गणेश चतुर्थीको व्रतलाई समापन गर्नुभयो, युद्धबाट विजय प्राप्ति गर्नुभयो, सङ्कटबाट पार प्राप्ति हुनुभयो। यस्तो छ गणेश चतुर्थीको व्रतको महिमा। यसैले अब कसरी बस्ने, कुन विधानले बस्ने भन्ने नियममा सबैभन्दा पहिले बिहान सबेर उठेर स्नानादि कर्महरू सम्पन्न गर्न सकिन्छ। गङ्गाजीमा नभए ताल तलाउ इनार घरमै पनि गङ्गाजीको आह्वानका साथमा स्नानादि कर्महरू सम्पन्न गर्ने, गणेशजीका पूजा आजाका सरसामानहरू, आफ्ना नित्य कर्महरू सुसम्पन्न गर्ने, घरमा नित्य कर्महरू, पाञ्चायन देवताका उपासनाका सबै कर्महरू सुसम्पन्न गर्ने। हर पर्वमा जान्नुपर्ने कुरा आफ्ना बिहानका नित्य कर्म समापन गरेपछि मात्रै पर्व विशेषका कार्यक्रमहरू प्रारम्भ हुन्छन्। त्यसभन्दा पछाडि अब दीप कलश गणेश स्थापना गर्ने, भगवान गणपतिको उपासनाका लागि, गणपतिको पूजनका लागि दिव्य मण्डप तयार गराउने, हो दिव्य मण्डपमा तयार गराउने, सुन्दर मण्डप तयार गर्ने, गणेशको दीप कलश गणेश स्थापना गरेर भगवान गणपतिको सकिन्छ सुवर्ण मूर्ति, सकिन्न भनेदेखि अनेकौँ किसिमका धातुका मूर्तिहरू स्थापना गर्ने, जे सकिन्छ त्यही गणेशको मूर्ति स्थापना गर्ने। तर याद गर्ने होला, विशेष गरेर मूर्ति चाहिँ सफल र त्यसै गरी गएर कतै टुटे फुटेको हुनु हुँदैन, त्यस्तो दिव्य मूर्ति स्थापना गराउने, राख्ने। राखिसकेपछि दीप कलश गणेशको पूजा अर्चना आदि कर्म सम्पन्न गरेर गणपति भगवानका लागि, गणेशका लागि रातो चन्दन भयो, राता अक्षताहरू भए, राता फुल भयो, माला भयो। त्यसै गरी सकिन्छ 1008 दुबो भगवान गणपतिको नाम उच्चारण गर्दै अर्पण गर्दै गर्नुपर्दछ। यदि सकिँदैन भनेदेखि 108 दुबो अर्पण गर्ने, त्यहाँबाट पनि सकिएन भनेदेखि 54 अर्थात् 21 दुबो अनिवार्य रूपमा गणपतिको पूजाको लागि अर्पण गर्नुपर्दछ। सकिन्छ गणेशजीका लागि दुबोको मालै बनाएर अर्पण गर्ने। रातो वस्त्र गणेशका लागि मनपर्दछ, सबै रक्त राता चिजहरू गणेशका लागि मनपर्दछन्, त्यही अन्तर्गतका मनपर्ने चिजहरू अर्पण गर्ने। अनि विशेष गरेर तिलका लड्डुहरू भगवान परमात्मा गणेशका लागि मनपर्दछ, अर्थात् बेसनका लड्डुहरू जे उपलब्ध हुन सक्छ त्यही अन्तर्गतका लड्डुहरू गणपतिका लागि अर्पण गर्ने सकिन्छ। गनेर अर्पण गर्ने सकिन्न, यथाशक्य अर्पण गर्ने। त्यसबाट भगवान परमात्मा गणेशजी परम प्रसन्न हुनुहुन्छ। गणेशजीका लागि प्रसन्नताका चिजहरू थिए। दुबो चढाउन गणेशलाई कहिले भुल्नु हुँदैन, याद गर्नुहोला। दुबो अर्पण गर्दाखेरि चाहिँ भगवान गणेशका लागि चाहिँ आफू अब गणपतिको पूजाआजा गर्दाखेरि विशेष गरेर कर्ता बस्दा पूर्वपट्टि फर्केर बस्ने र त्यो दुबो अर्पण गर्दाखेरि चाहिँ आफूपट्टि फर्काएर अर्पण गर्नुपर्दछ चढाउँदाखेरि हर हमेसा, र त्यसरी अर्पण गर्ने। र त्यसभन्दा पछाडि अब गणेशका लागि विधिपूर्वक पहिले पञ्चामृत स्नान त गराइसकिएको हुन्छ। गणेशको मूर्तिमा प्राण प्रतिष्ठा गरेको मूर्तिमा पूजा अर्चना आदि कर्म गर्ने। यदि प्राण प्रतिष्ठा गरेको छैन भने विधिपूर्वक प्राण प्रतिष्ठा गरिसकेपछि मात्रै पूजाआजा गर्ने। दुध दही घिउ चिनी महद्वारा स्नान गराउने गणेशका लागि। त्यसै गरी गएर अनि धूप दीप नैवेद्य आदि गरेका चिजहरूबाट गणेशका लागि जे श्रद्धाले गर्न सकिन्छ कपुर आरती समस्त किसिमका कर्महरू सम्पन्न गर्ने र गणेशको पूजा अर्चना आदि कर्म सम्पन्न गरिसकेपछि तत्पश्चात अनि गणेशका लागि अर्पण गरिएका समस्त पूजाआजाका क्रमहरूलाई पूर्ण भएपछि गणेशलाई अर्पण गरेका प्रसादहरू स्वीकार गर्न सकिन्छ। गणेश चतुर्थीमा एक छाक भोजन गर्न सकिन्छ र अनि प्रसादका रूपमा र गणेशजीको पूजाआजाका क्रमहरूलाई विसर्जन गरेर भगवान गणेशको आशीर्वाद प्राप्तिका लागि हर हमेसा तयार रहने भने गणपति भगवान परमात्मा प्रभुका लागि यी समस्त प्रसन्नताका चिजहरू अर्पण गरेर व्रतमा रहन्छ। विशेष गरेर पूजाआजा सकिसकेपछि एक छाक पवित्र चिजहरू प्रसाद स्वरूप ग्रहण गर्नका लागि सकिन्छ। गणेशको व्रतमा लगायत गणेशलाई प्रसन्नताका चिजहरू अर्पण गर्ने, यो समस्त सङ्कटबाट पार होइन्छ। र विशेष गरेर ग्रहमा पनि यदि मङ्गल ग्रहको दोष रहेछ, मङ्गल जन्मस्थानमा कमजोर रहेछ, कसैको जन्मकुण्डलीमा माङ्गलिक योग रहेछ भनेदेखि माङ्गलिक योगले यदि श्रीमानको रहेछ भने श्रीमतीलाई पीडित बनाउने, श्रीमतीको रहेछ भने श्रीमानलाई पीडित बनाउने अवस्था रहन्छ। ती अवस्थाहरूबाट पनि पार होइन्छ। त्यसै गरी गएर दाम्पत्य जीवनमा कलह रहेछ भने त्यो कलह पनि गणेश चतुर्थीको व्रतले पूर्ण हुन्छ। यदि सन्तान नभएकाका लागि सत्सन्तान प्राप्ति हुन्छ र सन्तान भएकाका लागि सत्मार्ग, आयु आरोग्य सुख समृद्धि र सत्मार्ग, ज्ञान विवेक र बुद्धिको लागि महत्त्वपूर्ण रहन्छ। किनकि गणेशलाई विशेष गरेर पाञ्चायन देवतामा गणेशलाई बुद्धिकारक ग्रह मानिन्छ, सिद्धि बुद्धिका स्वामी मानिन्छ गणेशका लागि हो। यसै कारणले ज्ञान विवेक र बुद्धिका लागि गणेशको उपासना साह्रै महत्त्वपूर्ण छ र यो दिन पवित्र भएर पावन बनेर भगवान गणेशको पूजाआजा त्यस प्रकारले गर्न सकिन्छ र गणेशको चतुर्थीको व्रत बस्न सकिन्छ। दीप कलश गणेश स्थापना गरिकन विशेष रूपमा थालीमा गणपति भगवानको मूर्तिलाई स्थापना गरेर पूजाआजा गर्नुपर्दछ। हो, तब मात्र गणेश चतुर्थीको व्रत पूर्ण हुन्छ। सोचेका आँटेका अवस्थाहरू समस्त किसिमले पूर्ण हुन्छन्। यसैले गणपति भगवानलाई प्रसन्नताका लागि त्यसभन्दा पछाडि गणेश सहस्रनाम भए, गणेश अथर्व शीर्षहरू भए, त्यसै गरी सङ्कटनाशक गणेश स्तोत्रहरू भए। अर्थात् अरू पूजाआजा गर्दाखेरि याद गर्नुहोला, विशेष गरेर आफूलाई मन्त्र याद भएन, मन्त्रहरू रहेनन् भने पनि ओम गम गणपतये नमः यही किसिमको अवस्थाले मात्रै भए पनि पूजा अर्चना आदि कर्म गम गणपतये नमः भन्ने किसिमको मन्त्रले मात्रै भए पनि पूजा अर्चना आदि कर्म सम्पन्न गर्न सकिन्छ। यसरी अर्थात् गणेश गायत्री मन्त्रलाई स्मरण गर्न सकिन्छ, उच्चारण गर्न सकिन्छ, जस अन्तर्गत विशेष गरेर हर प्रकारका गणेशलाई प्रसन्नताका चिजहरू गणेशका लागि जे सकिन्छ मन्त्र, त्यसै गरी गणेशका भजन सङ्कीर्तनहरू गरेर अनि गणेशका विशेष गरेर प्रार्थनाहरू गरेर पनि यो गणेशका लागि प्रसन्न बनाउन सकिन्छ। यी समस्त किसिमका अवस्थाहरूलाई स्वीकार गरेर।